यो व्यवस्थामा जतिसुकै राम्रो गर्छु भनेर आउने पनि नयाँ पनि यो व्यवस्थामा फस्छ, यो व्यवस्थामा केही गर्न सक्दैन। अरूले त्यसो गरेको देखेर म पनि त्यसै गर्छु कि भ्याइहाल्छु कि भनेर गए पनि त्यसलाई यो व्यवस्थाले केही गर्न दिँदैन। अहिले जनताले विश्वास गरेका भनिएका मान्छेहरूको पनि हालत यो व्यवस्थाको कारणले भएको मैले सुरुदेखि भनिरहेको छु।
नेता
भनेको को हो? स्टेट्सम्यान भनेको को हो? Statesman who knows the way, shows the way and goes the way. त्यसैले हामीलाई चाहिएको नेता होइन, हामीलाई चाहिएको राजनेता हो। राजनेता चुनाव नजिते पनि हुन्छ भनिरहँदा नेता चाहिँ हो को? नेता हो के? नेताहरूबाट सावधान। राजनेताले आउने चुनावका बारेमा सोच्दैन, चुनावमा अर्कोचोटि हार्छु कि भनेर सत्य बोल्न छोड्दैन राजनेता। नेतृत्व त्यस्तो हुन्छ जसले बहुमत मान्दैन, बहुमत कुनै कुनै बेला खराब र असल छुट्याउन नसकेर खराब निर्णयमा पुग्छ। लोकतन्त्र यो लोकतन्त्र होइन, यो लोकतन्त्र हुँदै होइन। नेपालमा जे छ यो ओलिगार्की हो, यो अल्पतन्त्र हो, यो स्वल्पतन्त्र। यही मान्ने त्यही कपुतहरू हुन्। त्यो नेता होइन, त्यो राजनेता होइन। तिनीहरू झुक्क्याउन आएका छन्, तिनीहरू ठग्न आएका छन् उहिलेदेखि अहिलेसम्म। यसैले यिनीहरूबाट सावधान भनिरहँदा नेता चाहिँ हो को? नेता हो के? नेताहरूबाट सावधान। यो शीर्षकमा एउटा कोणबाट मैले सार्थकता भेटेको छु। नेता र राजनेता अङ्ग्रेजीमा एउटै हुँदैन। नेतालाई अङ्ग्रेजीमा लिडर्स भनिन्छ, राजनेतालाई अङ्ग्रेजीमा स्टेट्सम्यान भनिन्छ। What's the difference between leaders and statesmen? The main difference between leaders and statesmen is nothing but a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. त्यसैले डाक्टर साहबले भन्नुभयो कि 84 84 नभन, don't think about an election, think about a generation, next generation. त्यसैले राजनेताले आउने चुनावका बारेमा सोच्दैन, चुनावमा अर्कोचोटि हार्छु कि भनेर सत्य बोल्न छोड्दैन राजनेता। नेताले चाहिँ आउने चुनावका बारेमा, इलेक्सनका बारेमा मात्रै सोच्छ, जिते पनि हारे पनि अर्को पटकको चुनावका बारेमा सोच्न थाल्छ। त्यसैले हामीलाई चाहिएको नेता होइन, हामीलाई चाहिएको राजनेता हो। राजनेता चुनाव नजिते पनि हुन्छ, राजनेता बाहिर भए पनि हुन्छ। नेपालको इतिहासमा राजनेता रूपचन्द विष्ट पनि हुन्। ओपिनियन लिडर्सहरू भनिन्छ राजनीति शास्त्रमा। हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, जसले ओपिनियन बिल्ड गर्छ सोसाइटीका लागि, विचारहरूको निर्माण गर्छ र सत्य र गलत के हो छुट्याउन सहयोग गर्छ। उहाँ नेता हो, ओपिनियन लिडर हो। राजनेताले कहिले पनि बहुमत मान्दैन, उसले बहुमतबाट नजिते पनि सत्यको पक्षमा सगरमाथा जस्तो बनेर उभिन्छ। एउटा नेता, एउटा अभिभावक, एउटा राजनेता घरको अभिभावक जस्तो हुन्छ। घरका अभिभावकले घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले बहुमतबाट आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने अभिभावकले त्यस्तो बहुमतको निर्णयलाई खारेज गर्छ। त्यो बहुमतको निर्णय मान्दैन अभिभावकले। अभिभावकलाई थाहा हुन्छ बहुमतले गलत भनिरहेका छन्। अभिभावकले विद्यार्थीलाई आफ्नो सन्तानलाई फकाएर स्कुल पठाउन खोज्छ। फकाएर स्कुल पठाउँदा मानेन भने लोभ लालच देखाउँछ, चक्लेट दिन्छु भन्छ। त्यति गर्दा मानेन भने उसले त्रास सिर्जना गर्छ, तिमी फेल भयो भने यस्तो हुन्छ, जीवन बर्बाद हुन्छ। त्रास सिर्जना गर्दा भएन भने धम्की दिन्छ अभिभावकले, राजनेताले, नेतृत्वले। धम्की दिँदा मानेन भने रक्षा शिक्षाको सिद्धान्त बमोजिम उसलाई सबल बनाउन दुई लबटा हान्छ। त्यो कराते खेलाडीले पनि हान्छ आफ्नो शिष्यलाई, चेलालाई, अभिभावकले पनि हान्छ। सधैँ हजुर हजुर भन्दैन, आदेश पनि दिन्छ। मानेन भने 3 वर्ष लगाएर फकाउँदा बुझाउँदा मानेन भने यहाँ रिभल्भर तेर्स्याएपछि 3 सेकेन्डमा बुझे भन्छ। अभिभावक त्यस्तो हुन्छ, नेतृत्व त्यस्तो हुन्छ जसले बहुमत मान्दैन। बहुमत कुनै कुनै बेला खराब र असल छुट्याउन नसकेर खराब निर्णयमा पुग्छ। त्यसैले नेतृत्व, नेता भनेको यहाँ राजनेताको कुरा गरिएको, नेताबाट सावधान हुनुहोस्, राजनेता मुलुकलाई चाहिएको छ। यसो भन्दै हुनुहुन्छ दीपक राज शर्माज्यू आफ्नो पुस्तकमा। यसैले हामीले अहिले यहाँ नेता भनेको को हो, स्टेट्सम्यान भनेको को हो? Statesman who knows the way, shows the way and goes the way. जसले बाटो के हो थाहा पाएको हुन्छ, knows the way, shows the way, उसले बाटो देखाउँछ, and he himself or she herself goes the way, ऊ त्यो बाटो आफै जान्छ, हिँड्छ। अहिलेको लोकतन्त्र यो लोकतन्त्र होइन, यो लोकतन्त्र हुँदै होइन। नेपालमा जे छ यो ओलिगार्की हो, यो अल्पतन्त्र हो, यो स्वल्पतन्त्र हो। संसारका सबै विश्वविद्यालयमा एउटा निर्वाचन क्षेत्रबाट मात्रै जितेको भनेको मान्छेले पाएको भोट त्यो निर्वाचन क्षेत्रमा हारेका मान्छेहरूको भन्दा थोरै हुन्छ। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छ, 9 जनाले 9-9% भोट ल्याउँछन्, 81% 9-9% ल्याउने 9 जनाको हार्नेहरूको भोट 81% हुन्छ। जित्ने भनेकोले 19% भोट ल्याउँछ बाँकी, र 19%ले 81%लाई शासन गर्छ। This is called the oligarchy, the rule by the minority in the name of majority. संसारका सबै विश्वविद्यालयमा यही पढाइ हुन्छ। नेपालमा गलत पढाइएको छ, पाठ्यक्रम गलत छ, यो लोकतन्त्र होइन। यसैले यो व्यवस्थामा जतिसुकै राम्रो गर्छु भनेर आउने पनि नयाँ पनि यो व्यवस्थामा फस्छ, यो व्यवस्थामा केही गर्न सक्दैन। अरूले त्यसो गरेको देखेर म पनि त्यसै गर्छु कि भ्याइहाल्छु कि भनेर गए पनि त्यसलाई यो व्यवस्थाले केही गर्न दिँदैन। अहिले जनताले विश्वास गरेका भनिएका मान्छेहरूको पनि हालत यो व्यवस्थाको कारणले भएको मैले सुरुदेखि भनिरहेको छु। व्यवस्था यही मान्ने त्यही कपुतहरू हुन्, त्यो नेता होइन, त्यो राजनेता होइन। तिनीहरू झुक्क्याउन आएका छन्, तिनीहरू ठग्न आएका छन् उहिलेदेखि अहिलेसम्म। यसैले यिनीहरूबाट सावधान पुस्तकले भनेको छ। मैले सङ्केत गरेका पार्टीहरूका नाम पनि छन् यो किताबमा, नयाँ पुराना सबैका छन्। यिनीहरू सबैबाट सावधान उहाँले भन्नुभएको छ। व्यवस्थाको विरुद्धको यो एउटा आवाज हो। दीपक राज शर्माज्यूले लेख्नुभएको पुस्तक। पुस्तकको बारेमा, साहित्यको बारेमा टिप्पणी गर्ने प्राध्यापक समालोचकहरू, यी परजीवी समालोचकहरूको समालोचनाको पद्धतिप्रति मेरो खेद छ। दीपक राज शर्मा भर्खरै आएको मान्छे रहेछ, लेखनमा यिनको भविष्य राम्रै गर्ने रहेछन् भने राम्रै हुने देखिन्छ भन्ने खालका टिप्पणी गर्छन्। समालोचकको यस्तै हुन्छ। संसारका सबै लेखकहरूले कुनै पनि पुस्तक पहिलो र अन्तिम पटक एकै पटक लेख्छ। पुस्तक लेख्ने मान्छे कोही बुर्का लगाउन पुस्तक लेख्छन्, कोही बुर्का उघार्न पुस्तक लेख्छन्। बुर्का लगाउन पुस्तक लेख्नेहरूको एउटा वर्ग छ बेग्लै, त्यो विनोद चौधरीहरूदेखि लिएर विजय पाण्डेहरूसम्मको। विमोचनका दिन 10 लाखको बिक्री भयो, पहिले चेक दियो भनेको त्यो 10 लाखको कर खोइ। बुर्का लगाउन लेख्नेहरूको वर्ग बेग्लै छ, बुर्का उघारिदिने लेखकहरूको वर्ग बेग्लै छ। सामान्यतया बुर्का उघारिदिने लेखकहरूको सम्बन्धमा मेन स्ट्रिम भनेका मिडियाहरूले यहाँ गुटबन्दीका कारणले यस्ता लेखकहरूलाई मिडियामा ल्याउँदैनन्। यी परजीवी समालोचकहरू पहिलो पटक लेखेको भयो, उहाँको यो चौथो पुस्तक हो, तर कसैको आँखा पर्दैन। परजीवी समालोचकहरूको त्यही हो एउटा वर्गको उनीहरूले गुणगान गाउँछन्। अमेरिकाको अहिलेको राष्ट्रगान जुन छ, Oh see can you see the spangled banner, फ्रान्सिस स्कोट कीले लेखेको। उनको जीवनको पहिलो र अन्तिम रचना त्यही हो। त्यसपछि उनले कुनै अर्को रचना गरेनन्। जति बेला अमेरिकामा आक्रमण भइरहेको थियो, धुवाको मुस्लोमाथि अमेरिकाको झन्डा देखिने नदेखिने देखिने नदेखिने गरी फरफराइरहेको देखेपछि उनी चिच्याए, ओ सी can you से भन्दै उनी चिच्याएर लेखेको त्यही लाइनहरू नै अहिलेको अमेरिकाको राष्ट्रगान हो। रसियाको राष्ट्रगान त्यहाँका मजदुरहरूले आफ्ना पीडा वेदनाहरू सुस्केर हाल्दै हाल्दै समूहमा गाउँदा गाउँदै कति बेला रचना भयो थाहै भएन। त्यस्तो इतिहास। लेखकले लेख्ने कुराहरू आविष्कार हो। डाक्टर साहबले कैयौँ शोधका अनुसन्धानका पुस्तकहरू लेख्नुभयो, तर अनपढ नेताहरूले कहिल्यै पढेनन् र देशको स्थिति यस्तो भयो। डाक्टर साहबका पुस्तकहरू राम्रोसँग हेरिदिएको भए यो स्थिति हुने थिएन। धेरै पटक झकझकाउनु भयो। कहिलेकाहीँ कुनै कुनै कार्यक्रममा म अलिअलि व्यङ्ग्य जस्तो भन्ने गर्थेँ, डाक्टर साहब यत्तिका वर्ष विश्वविद्यालयमा बसेर यस्तै नेता जन्माउने गरी पढाउनु हो, के हो यो? हजुरमाथि पनि शङ्का हो भनेर बेला बेला म अलि सटारिकल्ली भन्ने गर्थेँ, तर होइन। मैले अघि भनिसकेँ, राजनेताहरू उहाँलाई सत्तामा जाने राष्ट्रपति हुने कुनै लोभ छैन। राम्रै छ कमाई इत्यादि, पेन्सन सारा कुरो सम्पत्ति, तर किन टाउको दुखाइ आफै कपाल तानेर सधैँभरि सचेत गराइरहनु भएको छ। लेखकका, कविका, प्राध्यापकका यिनीहरूका कुराहरू लेख यो चाहिँ नेताहरूले सुनिदिएको बुझिदिएको भएको भए यस्तो हुने थिएन। हाम्रो दीपक राज शर्मा म्याथमेटिक्सको विद्यार्थी हुनुहुन्छ विश्वविद्यालयमा। अहिले उहाँले म्याथमेटिक्सबाट ब्याचलर सक्न आँट्नुभयो। रामानुजन संसारको प्रसिद्ध गणितज्ञ, उहाँले प्रपाउन्ड गरेका गणितका प्रिन्सिपलहरू अहिले पनि अभ्यासमा ल्याउन विश्वका विश्वविद्यालयहरूलाई गाह्रो भइरहेको छ। उहाँले जुनसुकै विषयको जाँच पनि गणितमा दिनुहुन्थ्यो। माओवादी जनयुद्ध किन बिचमा फेल खायो भन्ने जवाफ आयो भने पनि उहाँले आर्मीको सेना, सरकारको सेना यति थियो, यो यति थियो, सङ्ख्या यति थियो, म्याथमेटिकल्ली प्रुभ गर्नुहुन्थ्यो। त्यो बाहेक सबै विषय फेल हुन्थ्यो। उहाँलाई महागणितज्ञको रूपमा विश्वले मान्यो। पढ्न आऊ हाम्रो विश्वविद्यालयमा विदेशीहरूले भने 3 कक्षा पढ्दा 5 कक्षाकालाई उहाँले गणित ट्युसन पढाउनुहुन्थ्यो, 5 पढ्दा त 10 कालाई पढाउनुहुन्थ्यो। म गरिब छु, आउन सक्दिनँ तिम्रो विश्वविद्यालय पढ्न भनेर धेरै वर्ष जान सक्नु भएन, पछि आफै खर्च बिहेर पढायो। यस्ता केही लेखक कविहरू इत्यादि। नेतृत्व भनेको सडकमा आएर भाषण गर्ने, भोट माग्ने मात्रै होइन। म सञ्चारकर्ममा हुँदा मैले एकजना उद्धव घिमिरे भन्ने पाइलटको बारेमा लेखेको थिएँ, जो साइकल चलाउन जान्नुहुन्न थियो, मोटरसाइकल चलाउन जान्नुहुन्न, कार चलाउन नजान्ने, यति राम्रो पढ्दा पढ्दै उहाँको पढाइको खर्चमा ऋण 20 लाख रुपियाँ लागेको थियो। पाइलट चाहिँ भइसक्नुभयो, त्यहाँ एयरपोर्टमा ल्यान्ड गरेर अनि त्यो एयरलाइन्सको गाडी भए पनि हिँड्दै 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 मैतीदेवीमा आएर आफै खाना पकाएर खाएर, यो त्रिपुरेश्वरमा एउटा बागमती स्विट्स भन्ने थियो, हो त्यो स्विट्समा उहाँ त्यहाँ चियाहरूलाई सर्भ गर्दै गरेको हुनुहुन्थ्यो पाइलट हुँदैखेरि। मैले उहाँको फोटोसहित एउटा चाहिँ नेता हो यो भनेर लेखेको थिएँ कि लिड गर्ने सोसाइटीलाई एउटा एउटा क्षेत्रबाट। अहिले नेपालले विश्वमा युवाहरूको माझबाट धेरै नेता पाएको छ। संसारको सबभन्दा महँगो लोटसल्लाको पातको झोलबाट बन्ने क्यान्सर विरुद्धको औषधि नेपालमा बन्छ। म त्यसको 7 वर्ष लिगल कन्सल्ट्यान्ट भएर बसेँ, 23,000 प्रति भायल अमेरिकी डलर। संसारको सबभन्दा सानो प्रजातिको धानको चामल नेपालमा उत्पादन भइरहेछ। संसारको 1 नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स, जसका लागि म्याग्सेसे प्राइज डाक्टर सन्दुक रुथले प्राप्त गर्नुभयो। नेपालको त्यो उत्पादन पाएन भने मात्रै अरू देशको उत्पादन खोजिन्छ, युरोप अमेरिकामा पनि। अहिले विश्वमा लिड गरिसक्यो नेपालको हाम्रो कुशकुमार जोशीको ट्रान्सफर्मरले। संसारको सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर हामी उत्पादन गरेर निर्यात गरिरहेछौँ भनेको युवा पुस्ताका नेपाली साथीहरूले कैयौँ कुरामा लिड गरेको छ। तर जिरिन्टोक्रेसी भन्छ इङ्ग्लिसमा, बुढाबुढी तन्त्र, त्यो चाहिँ राजनीतिमा मात्रै छ। त्यो बुढाबुढी तन्त्र भनेको यही संसदीय व्यवस्था मान्ने तन्त्रलाई भनेको। ढिलो जन्मेका मान्छे भए पनि पुरानो भए पनि। यसैले हामीले अहिले उहाँले यो जे प्रयत्न गर्नुभएको छ, यो प्रयत्नका लागि पूर्ण रूपेण प्रशंसा व्यक्त गर्नुपर्छ र अघि डाक्टर साहबले भन्नुभएको एउटा कुरा, यी नेताहरूमा खराबी नै खराबी मात्रै छ भन्ने पनि होइन, असल कुरालाई असलै भन्नुपर्छ। मैले मिडिया तस्करहरूका विरुद्धमा लिएका एक्सनको समर्थन गरेको छु। हाम्रो घरमा हजुरबुवाले घरको आँगनमै स्विमिङ पुल बनाइदिनु भएन, लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भन्दैमा म मेरो हजुरबुवालाई गाली गर्नेवाला छैन। उहाँले जति सक्नुभयो, जति गर्नुभयो, म त्यसका लागि आभारी छु, धन्यवाद ज्ञापन गर्छु। उहाँले नसकेको अब म गर्छु, इमान्दारीपूर्वक काम गर्ने।